तपाईँहरूलाई धेरै, हामी तपाईँहरू धेरै लामो बसिसक्नुभयो यहाँ, त्यसले गर्दा सकभर छोटोमा हामी सक्ने प्रयास गर्छौँ। मेरो नाम दीपक मास्के हो र धेरैजनाले मलाई सायद चिन्नु भएको होला, सुन्नु भएको होला। यहाँ हाम्रो जुज साहबहरू, सिनियर अफिसर्सहरूले मलाई चिन्नुहुन्छ। मैले धेरै वर्ष भयो गोर्खालीको हक हितको लागि मैले लडेको र 2014-13मा मैले चाहिँ युकेको पार्लियामेन्टमा त्यहाँ मिटिङ डिबेट राखेर गोर्खालीको बारेमा मन्त्रीहरू, एमपीहरूसँग हामीले धेरै चाहिँ त्यस्ता कार्यक्रमहरू गऱ्यौँ, जसले गर्दा धेरै कुराहरू हामीले पायौँ पनि। र आज मैले जुन कुराहरू हामी तपाईँहरूलाई भन्छौँ, यहाँ मेरो साथीहरू वकिलहरू हुनुहुन्छ। म कुनै व्यापारी पनि होइन, म कुनै सोलिसिटर वकिल पनि होइन, म ब्यारिस्टर पनि होइन। म यहाँ आएको कारण एउटा अभियन्ता, गोर्खा अभियन्ता, जसले चाहिँ सबै गोर्खालीलाई समान दृष्टिले हेर्छ, कसैलाई काखा कसैलाई पाखा गर्दैन। अघि म त्यो हिसाबले तपाईँहरूलाई केही सुझाव र केही चाहिँ तपाईँहरूलाई अप्सन्सहरू दिन म आएको हुँ। त्यसले गर्दा अलिकति ध्यान दिएर मात्र सुनिदिनु होला। खास कुरो के छ भने म सत्याग्रहसँग पनि आबद्ध छु र अहिले म अलिकति नेपालमा गएर बसेको छु। पहिला म युकेमा थिएँ, तर म सत्याग्रहमा एक्टिभली नलागे पनि म पछाडि बसेर चाहिँ केही मद्दतहरू मैले अझ गर्न छाडेको छैन। अघि अहिले म यहाँहरूले कतिको सुन्नु भएको छ, नेपालमा धेरै तपाईँहरूको छोराछोरी, नाता नातिनीहरू, बुहारीहरू यस्ताहरू हुन्छन्। अघि यहाँ ल्याउनु पर्ने धेरैले ल्याइसक्नुभयो र उहाँ त्यो ल्याउनको लागि चाहिँ हामीले सम्पूर्ण भिसा सल्युसन भन्ने अफिसबाट हामी मान्छेहरू यहाँ हामी केसहरू हामी लडिदिन्छौँ र युकेबाट चाहिँ पाइन लिगल भन्ने हाम्रो सोलिसिटरहरू हुनुहुन्छ। अब मैले उहाँहरूलाई किन ल्याएको भने यहाँ हाम्रो यहाँ युकेमा वकिलको अफिसहरू एक दुईवटा छन् जसले चाहिँ गोर्खालीको मुद्दाहरू लडिराख्नु भएको छ। जस्तै एभरेस्ट हुनुहुन्छ, रेडिङमा हाम्रो देवेन श्रेष्ठजी हुनुहुन्छ। मैले कसैप्रति भेदभाव गरेर उहाँहरूसँग कम्पिटिसन गर्नलाई भनेर उहाँहरूलाई ल्याएको होइन। मैले किन उहाँहरूलाई ल्याएको भने तपाईँहरूलाई एकदम तपाईँहरू एकोहोरो हुनुभयो के बजारमा एउटा दुईवटा जो छन् वकिलहरू उसैकोमा मात्र जानुपर्ने बाध्यता, त्यहाँ गइएन भने अन्त छैन कि अरू कस्तो कस्तो वकिलहरू छन्, के के हुन्छन्, हो यो बारेमा तपाईँहरूलाई ज्ञान हुनुपर्छ। जसरी बजारमा तपाईँ लुगा किन्न, सब्जी किन्न जाँदा दुई चारवटा दोकानमा गएर दाम बुझ्नुहुन्छ, जहाँ राम्रो सस्तो पाइन्छ त्यहाँ किन्ने हो नि, त्यस्तै हो यो सोलिसिटरको पनि। जो बजारमा पहिला देखिन्छ, जसले एउटै मान्छेको नाम लिएको लिएकै छ, उसैकोमा जानुपर्छ भन्ने छैन। त्यसो गर्दाखेरि के हुन्छ भने मनमानी हुन्छ कि त्यो वकिलको, ए म बाहेक अरू त यहाँ कोही पनि रहेनस् भनेपछि मैले दाम कसेर लिँदा पनि भयो, मैले जे गर्दा पनि भयो भन्ने त्यस्तो एउटा हामीमा एउटा अहम आउँछ, एउटा घमण्ड आउँछ कि त्यो हुनु हुँदैन। तपाईँहरू धेरै पढेको पनि हुनुहुन्न, तपाईँहरूलाई हामी जस्तो अभियन्ताले बाटो देखाइदिएन भने तपाईँहरू बाटो भुल्न सक्नुहुन्छ। तपाईँको दाजुभाइले, तपाईँको आफ्नो जात जाति विशेष हामी राई लिम्बू, गुरुङ मगरहरूले जे भन्यो ल फलाना जानु भनेपछि त्यहीँ जाने, त्यसो नगर्नुहोस् कि तपाईँहरूलाई थाहा हुनुपर्छ यहाँ अरू पनि रहेछन् यस्तो चाहिँ सर्भिस दिने भनेर। हगि त्यसले गर्दा खालि आफ्नो मान्छेले भन्यो म त यहीँ जान्छु भन्नुभयो भने फस्नुहुन्छ। यहाँ धेरै त्यस्तो काण्डहरू भएका छन् हगि। अब म नामै त भन्न चाहदिनँ कसले के गर्यो भनेर, तर करोडौँ रुपियाँ ठगी भएको छ, करोडौँ, त्यो 2-4 हजार 2-4 लाख होइन, करोडौँ रुपियाँ ठगी भएर नेपालमा यहाँ मान्छेहरूले घर किनेर बनाएर अनि तपाईँहरू चाहिँ महँगोमा सधैँ गएर अपिल गर्नुहुन्छ, मुद्दा लड्नुहुन्छ। अघि त्यो कुराहरू तपाईँहरूलाई कि त जानकारी नभएर हो।
राम्रो जानकारी भएन भने त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि त्यो बारेमा मैले तपाईँहरूलाई केही भन्न आएको हुँ। अब मेन कुरा के छ भने किन चाहिँ हामीले दुई चारवटा त्यहाँ ठाउँहरू अफिसहरू हेरिराख्नुपर्छ भनेको चाहिँ हामीले के अनुभव गऱ्यौँ भने तपाईँहरूलाई कतिजना सोलिसिटरहरूले अलिक बढी पनि चार्ज गर्यो कि पैसा, अघि कसैले तपाईँलाई 2900, कसैले 3000, कसैले 3200 चार्ज गर्छन्। त्यो जरुरी छैन, त्यति धेरै पैसा तपाईँहरूले तिरिराख्नु पर्दैन। पहिलो कुरा याद गर्नुहोस् है, को कोले त तिरिसक्नुभयो, अब त्यसको पनि म केही बेरमा तपाईँहरूलाई भन्छु। अनि अर्को कुरा के हुन्छ भने यहाँ एउटा दुईवटा पुरानेहरूले के गर्छन् भने जति पनि मुद्दा आउँछ मेरैमा आउने त हो नि भन्यो, अनि तपाईँले पैसा दिएर मुद्दा लगाएपछि अनि बोलचाल कम्युनिकेसन बन्द हुन्छ। सैकडौँ तपाईँले फोन गर्नुहोस्, फोन पनि उठ्दैन अफिसमा, तपाईँको मेसेजको पनि जवाफ दिँदैन, अनि तपाईँको छोराछोरीको मुद्दा के भइरहेछ भनेर समय समयमा तपाईँहरूलाई जुन दिनुपर्ने चाहिँ अपडेट हो त्यो पनि तपाईँहरूले पाउनुहुन्न। अनि तपाईँहरूले कि हामी जस्तो अरूलाई सोधेर हिँड्नुपर्छ के भयो भनेर, किनकि उनीहरूको अफिसमा भने जति स्टाफहरू हुँदैनन्। अब मालिक पनि आफै, फोन उठाउने रिसेप्सन पनि आफै, एकाउन्टेन्ट पनि आफै भएपछि भ्याइएन नि त, होइन? यो पनि एउटा तपाईँहरू अनि धेरै बुढाबुढीहरू मलाई फोन गर्नुहुन्छ, ए बाबु यस्तो भयो उस्तो भयो भनेर, आज 3 महिना भयो 4 महिना भयो केही खबर पाइँदैन, जवाब पनि दिँदैन भन्नुहुन्छ। यो चाहिँ कम्पिटिसन नभएर पनि हो के। जब बजारमा कम्पिटिसन छ भने अनि सबैजना तात्तिन्छ, ए ल है मैले राम्रो सर्भिस दिइनँ भने अर्को पनि आएको छ मेरो भाग खाइदिन्छ भन्ने हुन्छ। कतिवटा देशमा के हुन्छन् भने तपाईँले एउटा कम्पनी खोल्नु भएको छ, त्यो कम्पनी मात्र छ त्यो देशमा, अरू छैन भने सरकारले फाइन गर्छ। त्यो कम्पनीले पैसा तिरेर त्यस्तै अर्को एउटा कम्पनी ल्याएर चलाउनु पर्छ कम्पिटिसनको लागि। त्यस्तो नियमहरू पनि हुन्छ कि। त्यसले गर्दाखेरि एकै ठाउँमा गएर तपाईँहरू अल्मलिन जरुरी छैन। अनि तपाईँहरूलाई थाहा छ कि छैन? हुन त तपाईँहरूलाई थाहा छैन होला यो कुरा त। यदि यहाँ दुईवटा हुन्छ मुद्दा, तपाईँको छोराछोरीलाई मुद्दा हालेपछि तपाईँको छोराछोरीको मुद्दा सुरु भएर त्यो मुद्दा अन्त हुँदाखेरि तिनवटा कुरा हुन्छ। एउटा कि मुद्दा हार्छ, सकिहाल्यो अघि, राम्रो डकुमेन्ट भएन भने मुद्दा हार्छ। अर्को मुद्दा जित्छ, सबै कुरा मिल्यो, डकुमेन्ट राम्रो भयो भने। थर्ड हुन्छ विड्रल भन्छ। त्यो विड्रल भनेको के हो भने सबै डकुमेन्टहरू राम्रो मिलेको छ, त्यो जसले त्यो निवेदनकर्ताको आफ्नो दाजुभाइ पनि पहिला यहाँ आइसकेको छ, उसलाई रोक्न सक्ने कुनै आधार छैन होम अफिससँग भने होम अफिसले के भन्छ भने भइगयो आउन दिउँ उसलाई, बेकार हामी किन मुद्दा लडेर पैसा खर्च गर्ने, किन टाइम वेस्ट गर्ने, उसलाई आउन दिउँ, किनभने उसले मुद्दा पक्का जित्छ भन्ने उनीहरूलाई त्यस्तो लाग्न सक्छ। त्यो भयो भने विड्रल भन्छ, त्यो मुद्दा वापस लिन्छ उसले, मुद्दा लड्नु पर्दैन। त्यस्तो बेलामा तपाईँहरूको केही पैसा वापस फर्काउनु पर्छ कि 200-400 रुपियाँ अघि एडमिनिस्ट्रेटिभ फिस काटेर तपाईँहरूकोले बुझाएको पैसाबाट केही पैसा फर्किनुपर्छ। ल यहाँ कसैको पैसा त्यसरी फर्केको छ? ल मलाई भन्नुहोस् त। ल हो, छैन भने अब हामी एउटा लिस्ट बनाउँदैछौँ, कुन कुन गोर्खालीको नानीहरूको मुद्दा विड्रल भयो। यहाँ मैले जुज साहबसँग नि कुरा गरेको छु, त्यो लिस्ट बनाएर हामी यो कुरालाई अगाडि बढाउँछौँ। त्यो पैसा उनीहरूले खाने होइन कि, त्यो पैसा तपाईँहरूलाई वापस दिनुपर्छ कि। यहाँ धेरै छ, एउटा दुईवटा होइन, धेरैको त्यसरी पैसा आउन बाँकी छ, त्यो कसैले पनि फर्काएको छ जस्तो मलाई लाग्दैन। अब एउटा अर्को कुरा तपाईँहरूले के बुझ्नुपर्छ भने यो युकेमा गोर्खालीको मुद्दा लड्न जान्ने सिपालु एक्सपिरियन्स छ।
6देखि 8जना ब्यारिस्टर्सहरू छन्, वकिलहरू।